आउँदा। अनि त्यहाँबाट चाहिँ नि रात नै पर्यो, ल आज यहीँ बास बसौँ भनेर त्यो के अरे सिलगढीको उसमा गेस्ट हाउसमा अथवा के अरे होटेलमा।
होटलमा बस्नुभयो।
अब त्यो चाहिँ नि फर्स्ट क्लास होटेलहरू हुँदो रहेछ नि त त्यहाँ थरी थरीका। अनि त्यो राम्रो होटेलमा चाहिँ नि ल ल आज यहीँ बसौँ भनेर त्यहाँ बस्यौँ। अब रक्सी त खानुपर्छ है भन्छ, अब अलिअलि खाउँ न भनेर म पनि खान्थेँ अलिअलि त्यति बेला। अन्त त्यो चाहिँ नि के अरे होटेलवालाहरूलाई मासु माग्यो, मासु चाहिँ नि के अरे बाख्राकै मासु ल्याउँछ, बाख्राको मासु चाहिँ थालमा ल्यायो। अनि त्यो के अरे रम खोलेर चाहिँ नि लु खाउँ भनेर मलाई उसलाई पनि मासु पनि खाउँ भन्छ। एउटै थालमा मासु कति खाँदो रहेछ भने त्यो मकै खाएको जत्तिकै रम रक्सी चाहिँ नि त्यो टनाटन खान्छ। त्यो एउटा बदलको चाहिँ म चाहिँ यति यति चाहिँ त्यसको 3 खण्डमा 1 खण्ड जति त खाएँ कि त्यो बदलको। अनि म ऊ त्यो दुइटै चाहिँ नि बदल खत्तम पार्यो हो त्यो मान्छेले,
आमामामा, उता श्राद्धको दिन बाउको श्राद्ध चलिरहेछ।
खत्तम पार्यो। श्राद्धको दिन हेर्नुहोस्। अनि म यसो विचार त्यो मुलालाई पनि आमाको चाहिँ यत्रो अनुरोधलाई चाहिँ नि उनीहरूको आफ्नो धर्म आफ्नो चाहिँ के अरे नीतिलाई वास्ता नगरेर यो मुलाहरूलाई त्यस्तो भएको हो कि जस्तो पनि लाग्यो मलाई। अनि त्यो भएर अनि त्यो पैसा दिनुपर्ने दिन है, यताबाट पैसा दिनु ल्याएको,
ए त्यही भएर पैसा लिनु आएको
पैसा लिएर गएपछि अब त्यस्तै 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 हुँदै अन्त्यमा त्यो उसको श्रीमती डढेर मऱ्यो।
भित्यो।
अनि त्यहाँबाट त्योसँग चाहिँ नि
अनि त्यो दिन अनि अरू धेरै कुराकानी भएन तपाईँको त्यो के अरे बौलाएर बसेको बेलामा?
अब के भन्नु, अब उसले चाहिँ नि म चाहिँ नि के अरे म चाहिँ नि के अरे सन्तापसँग मेरो लडाइँ छ भनेर यत्रो आँखा फुकाल्यो।
दोहोरो कुरै मिलेन।
त्यति उसले कुरा गरेको, सन्तापसँग मेरो लडाइँ छ, काम हुँदैन भनेपछि अब त्योसँग अब अरू कुरा गर्ने भयो, के कुरा गर्नु त्योसँग
तल कामदारहरू चाहिँ काम गरिरहेछन्, कामदार उसको काम चाहिँ चलिरहेछ, तल कामदारहरू काम गरिरहेछन्।
है। उसको कामदारहरू त अब चलिराखेको छ, उसको चाहिँ थुप्रो नोकर चाकरहरू छन् त्यहाँ चाहिँ तल उसको चाहिँ के अरे त्यो मिसिनहरू त्यो त्यहाँ चाहिँ के अरे चलिराखेको छ, काम गर्ने गरिराखेको छ। ऊ माथि ऊ त्यस्तो हिसाबले बसेको छ माथि टाढमा।
अनि फर्किनु भयो।
अनि फर्कियो नि हो अब चाहिँ के अरे कालो मुख लाएर।
अब हुँदैन जस्तो लाग्यो तपाईँलाई? अब चाहिँ
अब चाहिँ नि हुँदैन हुँदैन, अब के हुन्छ भन्ने आश गर्नु अब त्यस्तो अवस्था
मेन मान्छे कोही दिमाग बिग्रिहाल्यो।
छैन। अनि त्यसले अलिकति त्यो कटिङ मेसिनहरू के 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 चाहिँ 20-25 हजारको सामान त जम्मा गरिआएको छ। त्यो मुख्य चाहिँ नि ठुलो मेसिन चाहिँ उसले ल्याउनु नसकेको अवस्था छ। अनि त्यहाँबाट चाहिँ नि त्यस्तो खबर अनि गुरुलाई अब तलको सबै प्रगति खबरहरू गुरुलाई हामी दिँदैछौँ नि त। अनि त्यो भएपछि गुरुले लु लु त्यो तल चाहिँ नि त्यसले जे जस्तो सामानहरू त्यहाँ अलिअलि तयार गरेको छ तिनीहरू चाहिँ ल्याउँ भन्ने फेरि गुरुको निर्देशन हो। अनि त्यसमा चाहिँ म गइनँ, अरू साथीहरू त्यो हाम्रो राजेन्द्र खजुमहरू अनि एकजना उसको साथी को ए मक्खिम खजुम होइन मक्खिम, अनि उनीहरू गएर त्यो सामान ल्यायो।
राजेन्द्र माखिमहरू होला।
अनि त्यति हुँदा हुँदै त्यहाँ उँधो पुग्दा पुग्दै तपाईँको 39 सालको चाहिँ नि 40 सालको निर्वाचन आउन आँट्यो है। 40 सालको निर्वाचन आउने बेला भयो। अनि त्यसै अवस्थामा चन्द्रकुमारले पद्मसुन्दरको विरोध गर्नु उत्र्यो, लाउतीको विरोध गर्नु थाल्यो उसले।
लाउतीको विरोध गर्न थाल्यो। अनि त्यहाँबाट चुनाव पनि अब चुनाव हुने बेला पनि भयो। अनि गुरुले पनि के सल्लाह दिनुभयो भने अब लु अब हामी चाहिँ नि के अरे यो चुनाव पछाडि भेला भएर काम गरौँ, अब चाहिँ नि आफ्नो आफ्नो घर जाउँ भन्ने सल्लाह गर्नुभयो गुरुले। त्यहाँबाट चाहिँ नि आफ्नो आफ्नो घर लाग्यो। अब चाहिँ नि पद्मसुन्दरको विरोधमा चाहिँ नि ऊ चाहिँ नि के अरे कराइराखेको छ, ऊ पद्मसुन्दरको विरोध नगरी नसक्ने भयो होइन। अब त्यो भएपछि त्यहाँ हाम्रो अब राजनीतिक विस्फोट भयो है। त्यो राजनीतिले गर्दा अब गुरु पनि, गुरु र उनीहरू एकपक्षीय भए। गुरुले पनि अब पद्मसुन्दरले काम गर्दैन यो भनेर गुरुलाई माइ मार्ने भए। अब के अरे चन्द्रकुमार गुरुको विरोध गर्ने भए, के अरे लाउतीको।
लाउतीको
अनि त्यहाँबाट त्यस्तो भए म त अब गुरु पनि मेरो गुरु नै हो, के अरे पद्मसुन्दर मेरो साथी नै हो, पद्मसुन्दरको विरोध त म कहिले गर्दिनँ, अब यो गर्दिनँ पनि।
छिमेकी पनि भयो।
अब यसले काम नगरेको होइन, यसले कसैले नसकेको काम गरेको हो। त्यसले गर्दाखेरि मेरो चाहिँ उदाहरण एउटा चाहिँ नि के अरे ढुङ्गा फोर्ने काम त मार्तोलले गर्छ नि त। एउटा चाहिँ नि हाम्रो यो कामको लागि एउटा चाहिँ नि पद्मसुन्दर यो ढुङ्गा फुटाउने मार्तोल जस्तो हो, त्यसले यसले ठुलो काम गरेको छ भनेर चाहिँ नि म चाहिँ उसलाई राम्रै मानेको छु।
धर्म सङ्कटमा पर्नुभएछ तपाईँ त।
धर्म सङ्कटमा पर्यो, धर्म सङ्कटमा पर्यो। अनि त्यहाँबाट चाहिँ नि फेरि त्यो चन्द्रकुमारले होइन आऊ चाहिँ लु लाउतीकोमा मेरो एउटा चाहिँ नि खबर लगिदिनु पर्यो भनेर भन्छ माथि पाँचथरमा पुगेपछि है गाउँमा। अनि के कुरा हो भनेको, होइन के अरे लाउतीले मलाई यसपालि चाहिँ नि जिल्ला उपसभापतिमा मलाई जिताउँछ र मलाई चाहिँ नि आर्थिक सहायता गर्छ भने म उसलाई सहयोग गर्छु, यो कुरा भनिदिनु भनेर भन्छ। चलो त म भनिदिउँ न त, अब गर्नु नगर्नुको विचार भनेर। अनि त्यति बेला लाउती कहाँ छ भनेको त तल दुर्दिम्बामा रहेछ, हेर्नुहोस् दुर्दिम्बामा। अनि तल जाँदा जाँदा गरेर चाहिँ दुर्दिम्बामा त्यो नेवार गाउँ रहेछ, त्यो नेवार गाउँमा बिहान पुगेँ। अनि होइन कहाँबाट हो काका भनेर भनेर, होइन म घरैबाट आएको नि भन्नु। अनि के किन आएको त भनेर भन्नु। होइन एउटा के अरे चन्द्रकुमारको एउटा खबर लिएर आएको भनेर। के खबर? होइन चाहिँ नि चन्द्रकुमारलाई जिल्ला उपसभापतिमा जिताउनु पर्छ अरे, अनि के अरे आर्थिक सहायता गर्नुपर्छ अरे, र अनि तपाईँलाई सहयोग गर्छ अरे, यो कुरा भनिदिनु भनेर मलाई त्यसले यहाँ कसकस गरेर आएको भनेर भने। मैले एक्लै गरेर हुन्छ त्यसलाई प्रधान के अरे उपप्रधान पञ्च के अरे मैले एक्लैले दिएर हुन्छ अरे भनेर त्यति कुरा गर्यो।
उपसभापति
अब त्यहाँबाट चाहिँ नि त्यो खबर सुनायो भनेर म फर्केँ। त्यस पछाडि पछि चन्द्रकुमारले त्यो नोमिनेसन पनि गरेन भन्ने थाहा पाइयो। अनि पछि त्यो फेरि लाउतीसँग त्यो चाहिँ त्यस अवस्थामा चाहिँ लाउतीसँग मिले वा मिलेनन् त्यो चाहिँ मलाई थाहा भएन है पुरा।
थाहा भएन।
उसले त्यो भनौँ उसले त्यहाँ के अरे त्यति बेला चाहिँ नि उसले के अरे सिरियसली चाहिँ लाउतीलाई विरोध गरेन। अब त्यो उसले चाहिँ नि त्यही साथी पैसा माग्ने भन्ने हो। अनि त्यस्तै अवस्था थियो। अनि लाउतीलाई मैले साह्रै पिरोलेँ। के अवस्थामा भने हाम्रो गुरु र गुरुआमाहरूलाई हाम्रो चाहिँ नि बडो चाहिँ नि यो आर्थिक बडो चाहिँ नि आर्थिक सङ्कटमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलि आर्थिक सहायता चाहिँ गर्नुपर्छ मन्त्रीज्यू भनेर मैले साह्रै भनेको थिएँ। अनि एक दिन मलाई बोलाएर हौ काकालु के अरे चन्द्रकुमारलाई चाहिँ नि थाहा दिनु भएन है, यो गुरुको नाउँमा मैले रवि ब्याङ्कमा मैले चाहिँ नि 25,000 पैसा पठाएको छु है त्यहाँ गुरु गुरुआमालाई भनेर।
म पनि पो
त्यो चन्द्रकुमारले थाहा पायो भने चिनाउँछ त्यसले भनेर चाहिँ नि मलाई मात्रै थाहा थियो के चन्द्रकुमारले नि त्यहाँ
भनेर लाउतीले चाहिँ 25,000 पठाइदिनु भएको रहेछ।
25,000 चाहिँ त्यहाँ चाहिँ नि पठाएको थियो। त्यति बेला 25,000 पनि ठुलै कुरा थियो नि त, ठुलो कुरा थियो नि 25,000।
ठुलो हो त्यतिखेर।
अनि त्यस्तै त्यस्तै भएर अनि लाउती र गुरुहरू पनि अलग्गिँदै अलग्गिँदै त्यस्तै भए। तर जे होस् लाउतीको गुण त बिर्स्या छैनन् साथीहरूले, सबैले बिर्सिने कुरै आएन नि।
गुरुले के भन्नुहुन्थ्यो लाउतीको बारेमा, के भन्नुहुन्थ्यो उहाँको बारेमा?
लाउतीको बारेमा, अब लाउतीको बारेमा हौ यिनीहरूले पहिला नै पो भन्थ्यो, हौ यी लाउतीहरूले हौ यिनीहरूले पछि त काम दिँदैनन् पो हौ यिनीहरूले पनि पो भन्छ गुरुले नि, पहिले भन्छ, पछि त यिनीहरूले काम दिँदैनन् पो पनि भन्छ गुरु नि बेला बेला।
ए पहिल्यै भन्नुभएको थियो यो कुरा, पहिल्यै भन्नुभएको थियो।
अनि पछि नभने त्यस्तो हुँदै अब त्यो लाउतीले त्यही 1 लाख रुपियाँ दिनु नसकेको चाहिँ नि ठुलो ऊ भयो। अनि त्यस्तै त्यस्तै भएर अनि त्यहाँबाट त्यो राजनीतिक विस्फोटले गर्दा त्यो चन्द्रकुमारले गर्दाखेरि चन्द्रकुमारले अब लाउतीको विरोध गरेपछि त्यहाँ अलिकति के अरे मेरो पनि मन कुँडियो है। अनि अब त्यहाँ चाहिँ तिनजना मिलेर काम गर्नुपर्ने, अब चाहिँ नि के अरे अब त्यो के अरे
खास चाहिँ किन विरोध गरेको छ यसो विचार गर्दाखेरि केही थाहा पाउनुभयो तपाईँले?
त्यही अघि भने नि त, उसले त्यही खोजेको चाहिँ त्यो उपसभापति जिताउने अनि के अरे उसलाई आर्थिक सहायता गर्ने, त्यो भयो भने विरोध नगर्ने, त्यही हो उसले त घुर्क्याएको नि।
पैसा पैसा चाहिएको। तर तपाईँलाई अप्ठ्यारो भयो नि, किनभने तपाईँ दुवैपट्टिको बिचको पर्नुभयो।
अनि त त्यहाँबाट म पनि अब ल त अब ठिकै छ भनेर म पनि अब चुप्पो लागेर अब मेरो चाहिँ नि अलिकति त्यो चाहिँ नि त्यता लागि परेको हुनाले मेरो घरको काम चाहिँ केही गर्नु भ्याएको छुइनँ। घर बनाउने योजना छ, घर पनि बनाउनु भ्याएको छुइनँ। यता चाहिँ नि के अरे त्यो मन्दिर बनाउने मेरो योजना छ, तिनीहरू सबै त्यही अलपत्रै छ। म खालि उता दुगुरेको दुगुरेकै उतै चाहिँ नि मेरो समय बिताइराखेको छु।
प्रधान पञ्च मान्छे फेरि।
यता प्रधानमन्त्री प्रधान पञ्चमा हुनुपर्ने, उता चाहिँ नि के अरे गुम्बाको बेला बेला पुजारी पनि हुनुपर्ने, अब के अरे त्यो कामहरू पनि दसतिर नि त्यो मात्रै कहाँ हो र, ऊ तल बालबथान झोडाको नेता भएर उता पनि धाउनु पर्ने, अनि त्यस्तो स्थिति छ। अनि त्यहाँबाट त्यो भएपछि अब त्यता काम त्यो विस्फोट के अरे सफल भएन। अनि त्यो चाहिँ के अरे चुनावको कारणले हामी अब त्यहाँबाट उठ्यौँ एकचोटि। अनि गुरुले भन्नुभए जस्तो पछिबाट के अरे जुटेर काम गर्नु थालिएन फेरि, हेर्नुहोस् जुटाइ भएन।
ए फेरि भएन।
अनि त्यहाँबाट चाहिँ म चाहिँ लागेँ उता घर बनाउनु थियो भने यो त्यो घर बनाएँ। अनि त्यहाँबाट त्यो मन्दिर बनाउने मेरो सो योजना थियो, त्यो मन्दिर बनाएँ। अनि त्यहाँबाट चाहिँ नि कतै नापिन्छ कि भनेर यासकमा मिल बनाउन लागेँ। त्यो मिल बनाएको त्यो मिलले चाहिँ नि खतम पार्यो। अनि त्यो के अरे त्यति बेला 1.5 लाख रुपियाँ सकियो त्यो मिल बनाउँदा। त्यो मिलले चाहिँ नि उल्टै त्यो चाहिँ नि त्यति बेला के चाहिँ नि नबुझेको रहेनछ भने त्यो बिजुलीमा चल्ने गरेर मिल चाहिँ राख्ने भइयो। त्यो बिजुली चाहिँ नियमित भइसकेका थिएन। हेर्नुहोस्, कहिले आउने कहिले नआउने, कहिले आउने कहिले आउने। त्यसले गर्दाखेरि एउटा दशा त्यो हो। अर्को फेरि त्यो के अरे मिलको चाहिँ नि त्यो मराले चाहिँ नि के अरे त्यो लामो सापटिन दिएछ, त्यो लामो साप्टिन यसरी चाहिँ हल्लिँदो रहेछ। त्यसले गर्दा त त्यो के भन्छ त्यो चाहिँ नि त्यो पक्रिने त्यसको नाउँहरू पनि बिर्सिँदो, त्यो चाहिँ नि फुटाएर त्यो फेरि किन्नु चाहिँ नि तल चाहिँ नि के अरे पुग्नु पर्ने चाहिँ नि विराटनगर सामान किन्नु। त्यसले गर्दाखेरि त्यसले मलाई जुलुम पारेर अनि साह्रै रिस उठेर त्यहाँ एउटा बाहुनलाई 45,000मा लु लैजाऊ, घर पनि त्यो चाहिँ नि जग्गा बाहेक त्यो घर त्यो मिल सबै त्यसलाई 45,000मा दिई पठाएर त्यसले चाहिँ नि खत्तम पार डुबायो।
1.5 लाख
अनि अरू के चाहिँ भयो भने अनि त्यो मिल मैले त्यहाँ बनाएकोले अनि त्यहाँबाट गाउँमा जहाँसुकै पनि मिलै मिल हुने भयो है त्यहाँ चाहिँ। अनि मिलको विकास भयो,
मिलको विकास चाहिँ भयो।
मिलको विकास भयो।
हजुरलाई थाहा थियो।
ल चिया कमला।
एकछिन ब्रेक गरौँ। ल ल ल। हामी 2040 सालको हाराहारीमा नै कुदिराखेका थियौँ होइन? तपाईँ 2046 सालसम्म लगातारै प्रधान पञ्च भयो नि, हुनुभयो नि?
46 सालसम्म म लगातारै थिएँ, किनभने त्यो गाउँ फर्कले के अरे मनोनित गरेपछि चाहिँ लगातार गयो नि, त्यहाँबाट चाहिँ के अरे निर्वाचन भएन। त्यो एकैचोटि त्यो 46 सालको आन्दोलनमा टुङ्गियो।
अनि तपाईँहरूले आफै छोड्नुभयो त्यसपछि के कस्तो भयो?
अब त्यो
त्यसपछि कस्तो भयो त्यतिखेर?
सकियो नि, समाप्त हो। पञ्चहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र भए, पञ्च जति होइन। अनि हामी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै भइयो।
ए, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यतिखेर चाहिँ तपाईँ पनि पदमा जानुभयो कुनै पदमा?
म चाहिँ नि के अरे क्षेत्रीय नम्बर 2 को के अरे क्षेत्रीय अध्यक्ष
हजुर हजुर।
राप्रपामा मैले 10 वर्ष गरेँ।
ए, त्यसपछि गर्नुभयो।
त्यसपछि
10 वर्ष भनेको 46 छ भने चाहिँ 56 सालसम्म गर्नुभयो। ए, अनि चाहिँ छोडिदिनु भयो।
त्यहाँबाट के भयो भने त्यहाँबाट फेरि त्यो राप्रपा फुट्यो नि, त्यहाँबाट चाहिँ पहिला हलो थियो होइन, पछि गाई पनि भयो हलो पनि भयो, दुईटा भएपछि पद्मसुन्दर चाहिँ नि राजा।
हजुर।